यो भने त अप्रिय स्थितितिर जान्छ चिज।
अहिले अब सेना र प्रधानमन्त्री बीच वार्ता चलिरहेछ भन्ने।
कस्तो हरकत हो त यो? ल ठिक छ, राजुले अगाडि जानुपर्छ, सेनालाई छोड्नु हुँदैन भनिदिउँ म। त्यो अपेक्षा हो मेरा शुभचिन्तकहरूको म प्रति। गुण दोष भनेको त्यही, त्यो गलत हो। त्यो मैले भनेको के भनेदेखि बिगारेका छौँ हामीले देशै बिगारेका छौँ, हाम्रो आनी बानी नै बिग्रेको। मैले देख्दाखेरि त काठमाडौँबाट राजधानी सार्नुको अब कुनै पनि विकल्प छैन। त्यो राजु पाण्डे भन्ने त्यहाँ सेनाको क्याप्टेनसँग लडाइँ गर्दै गरेको देखिरहेको थिएँ म।
आज
यो भने त अप्रिय स्थितितिर जान्छ चिज, कुनै मिल्यो
अब उसले जबरजस्ती गरेर त्यहाँको पर्खाल भत्काउन लगाइ छोडेछन्। अहिले अब सेना र प्रधानमन्त्री बीच वार्ता चलिरहेछ भन्ने।
यो कल्पना पनि गर्न नसकिने कुरा हो यो।
भनेपछि नगर प्रहरीको जुन भूमिका हो त्यही सांसदले त्यही भूमिका निर्वाह गरिरहेको देखिन्छ।
सैनिक तपाईँले भन्नु न, सुरेन्द्र केसीले यसो भन्यो, शुभचिन्तक उसो भन्यो, अहिले सोधे होइन, कस्तो हरकत हो त यो? ल ठिक छ, राजुले अगाडि जानुपर्छ, सेनालाई छोड्नु हुँदैन भनिदिउँ म। त्यो अपेक्षा हो मेरा शुभचिन्तकहरूको म प्रति। गुण दोष भनेको त्यही, त्यो गलत हो। त्यो नेपाली सेनाको पछिल्ला दिनहरूको भूमिका ठिक छैन त्यो म भन्छु, तर भन्दैमा सांसदले नै आफ्नो सेनासँग यस्तो व्यवहार गर्नु कस्तो सन्देश जान्छ त तल? अब यो मात्रै हामीले गुण दोष भनेको के हो? यो हेर्दाखेरि कहिले सेनाको कुरा गरेर देखिन्छ, कहिले रासोपाको कुरा देखिन्छ, कहिले राप्रपाको कुरा देखिन्छ, कहिले दुर्गा, एउटा लुवाटले त मलाई यो दुर्गा प्रसाई र सुरेन्द्र केसी एउटै हुन्सम्म भन्न, त्यस्ता हरामीको पछाडि म लागेँ भने कहाँ पुगौँला म? दुर्गा प्रसाई कहाँ हो, सुरेन्द्र केसी कहाँ हो पनि थाहा नपाउनेले अनि कमेन्ट गर्ने हामीलाई। यो भएपछि बेला बेला झोक चलाउने कुरा अर्कै हो, तर मेरो सिद्धान्त क्लियर छ, गुण र दोषको आधारमा शत्रुकै पनि राम्रो छ भने भनिदिनु पर्यो, गुरुकै पनि कमजोरी छ भने चाहिँ देखाइदिनु पर्यो। यो हो सिद्धान्त।
तर जसरी उनी नगरपालिकामा प्रहरी प्रमुख हुँदाखेरि उनी जुन एक्सन ओरिएन्टेड काम गर्ने भनेर चिनिएका थिए त्यही किसिमको छवि बनाए। अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट त्यतिखेर चर्चामा रहेका कुलमान घिसिङलाई हराएर उनी सांसद पनि बने। तर पनि त्यहाँ एक थरीले त राजु पाण्डेले राम्रो काम गर्नुभयो, यो गर्नै पर्ने थियो, यो नगरपालिकाले नि गर्नलाई आनाकानी गरिरहेको थियो, यो एक्सनमा ल्याउनु भयो, राम्रो भयो भनिरहेछन् नि।
त्यसमा म पनि तटस्थ नै छु, तर कुलमानसँग तुलना गरेको कुरामा म एग्रेसिभ छु, किनभने उनले भन्दा राम्रो काम त कुलमानले गर्यो, कुलमानलाई चाहिँ न्याय गर्नु पर्दैन। एक कुरा यो। अर्को कुरा, एजी होलै काठमाडौँ बिगारेको छ नि त। त्यो सेनाको एउटा मात्रै कम्पाउन्ड तोड्दैमा काठमाडौँको सुन्दरता सम्पन्न भइहाल्छ त? कुन चाहिँ ठाउँ छ काठमाडौँ जहाँ सार्वजनिक जग्गा मिचान भएको छैन? मलाई देखाउँदै यहाँ चाहिँ छैन भनिदिउँ त ल। पुतली सडकमा छैन, चारखालमा छैन, कालिकाथानमा छैन, बालुवाटारमा छैन, अमेरिकी एम्बेसीले जग्गा मिचेको छैन, जापानी एम्बेसीले जग्गा मिचेको छैन, कहाँ चाहिँ मिचेको छैन ल मलाई भनिदिउँ त। अस्तव्यस्त छ काठमाडौँ। गर्ने भने चाहिँ मास्टर प्लान बनाउन। मैले देख्दाखेरि त काठमाडौँबाट राजधानी सार्नुको अब कुनै पनि विकल्प छैन। खालि प्रश्न हो कहाँ सार्ने, नत्र भने यो चटपटाउँदैन। अब भनेपछि एउटा सेनाको चाहिँ पर्खाल भत्काउँदैमा क्रान्तिकारी भइहालिन्छ। यो के राजु पाण्डेको ल्याकतको यो कमजोरी हो। यो त्यो तहका मान्छेहरू सांसद छन् भन्नु पर्ने कुराको कमजोरी हो यो मैले देख्दाखेरि। ल कहाँ ल हिजो म अगाडि गुजिँदै थिएँ, अमेरिकन एम्बेसीले पनि त एक हात मिचेको छ त, अनि जापानिज एम्बेसीले अर्को हात मिचेको छ। चारखालमा तपाईँ जानुहोस्, त्यो सिद्धि भवनको अगाडि पछाडि जानुहोस्, त्यत्रो बिल्डिङ छ अगाडिपट्टि, सिद्धिमणि डाक्टर साहबको नाममा भएको होला त्यो सडकमा उनीहरूले चाहिँ के अरे फुटपाथ मिचेर घर बनाइरहेको छ अगाडि पछाडि। अनि तपाईँ म बालुवाटारको त्यो रसियन कल्चरको अगाडि पछाडि हिँडिरहेको छु, पुरै मिचिरहेछ। अनि तपाईँ एउटा सेनाको पर्खाल मात्रै तोडेर के क्रान्तिकारी हुनु होला? यो राजु पाण्डे विरुद्ध लक्षित छैन, यो समष्टिमा नै हामीले बिगारिराखेका छौँ। यस्तोमा कुनै एउटा निकायमाथि चाहिँ त्यस्तो व्यवहार गरियो भनेदेखि त्यसले अप्रिय स्थिति ल्याउँछ भोलि।
भनेपछि व्यवस्थित राजधानी बनाउने हो भने बरु सार्दिने,
त्यो त अन्तिम विकल्प भइहाल्यो। मैले भनेको के भनेदेखि बिगारेका छौँ हामीले देशै बिगारेका छौँ, हाम्रो आनी बानी नै बिग्रेको छ। जस्तो तिनै यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, तिनले नेपाली जनताको बारेमा चाहिँ कति मान्छेले त्यसलाई चाहिँ दुत्कारे त, तर सच्चाइ के हो भने हाम्रो आनी बानी त बिग्रेको छ नि त। यो कुरा त सच्चाइ हो नि त। हामी समयमा कक्षामा नजाने, विद्यार्थीले समय सीमा बसेर चाहिँ शिक्षा ग्रहण नगर्ने, कर्मचारी समयमा नजाने, कसैले पनि देशभक्तिको भावले काम नगर्ने, एज ए होलमा त त्यो छ नि त परिपाटी। भनेपछि यसलाई त सुधार्नु त छ पक्कै, त्यो यो त पक्कै छ यसमा।
काहीँ न काहीँबाट सुरुवात त गर्नुपर्छ होला।
तर अब त्यो चाहिँ राजु पाण्डेले जहाँबाट थाले कि थाले त्यहाँबाट कि कुनै अर्को ठाउँबाट भन्नेमा चाहिँ मास्टर प्लान चाहियो माथिबाट। जस्तो अहिलेका प्रधानमन्त्रीले पनि जसबारेमा आलोचना भयो भन्ने कुरा तपाईँहरूले गरिरहनु भएको छ, जहाँ जहाँ हात हालेका छन् प्रायः जम्मै ठाउँमा असफल त यो सत्य कुरा हो नि यो। किनभने यही मास्टर प्लान बिना हचुवामा काम गर्न, जस्तो थुनछेककै कुरा गर्नुहोस्, थुनछेक भयो भने एउटा पनि टिक्यो त। पछिल्लो थुनछेक दुर्गा प्रसाईको भयो, 24 घन्टा पनि टिकेन। रमेश लेखक र केपी ओलीको कुरा आयो, 5 दिन पनि टिकेन। केपी ओली त जेल पनि जानु परेन, हस्पिटलबाटै फर्केर आए। कतिपय साहुहरू, एउटा साहुलाई लगेर थुने, यो मेरो बाउ बुढो छ, बाबुको सट्टा म बस्छु, त्यसो भने भाइले यहाँ गल्ती गर्ने, भाइको जेठानले गएर जेल बस्छु भन्नु हुन्छ? जसले गर्यो अपराध उसले पो त्यसको जवाफदेहिता लिनुपर्ने हुन्छ त। यावत ठाउँमा त्यस्तो कुरा भएको छ। किन भएको छ भने एकातिर गलत गर्नेहरू दण्डित हुनुपर्छ भन्ने जनमानसको कुरा छ, अर्कातिर सरकारले यो तरिकाले काम गर्नाले जनमानसको भावना कुण्ठित हुन पुगेको छ र दोषी उन्मुक्त भएर जाने खतरा बढेको छ, निर्दोष फसेर जाने खतरा बढेको छ। अब दुर्गा प्रसाईकै कुरा यही थियो भने यसो बोल्यो कि लगेर कुचिहाल्नु पर्ने किन? छाडा बोल्ने, जथाभावी बोल्ने, अराजक बोल्ने दुर्गा प्रसाई मात्रै हुन् र तँलाई म मार्छु, 10 लाख खर्च गरेर तेरो गोली हानिदिन्छु भन्ने बाणीहरू पनि त हामी सर्वत्र सुनिरहेको छैनौँ। अनि त्यो दुर्गै प्रसाईलाई लकेट्नु पर्ने छ त्यस्तो? जब धरपकड हो भनेदेखि त्यसको त जस्टिफिकेसन आउनु पर्यो नि।
तर पनि उनले सार्वजनिक शान्ति विरुद्ध चाहिँ खलल पुर्याए भन्ने आरोप पनि लगाइएको थियो। उनले विभिन्न यहाँ अस्ति सुदन गुरुङले विभिन्न पक्षसँग गरेका सम्झौताहरूलाई लिएर लगायत अन्य भूमिकामाथि प्रश्न उठाउँदै जुन किसिमको पत्रकार सम्मेलन गरेका थिए त्यसले जनतामा भ्रम छरियो भन्ने किसिमको आशय नै होला सरकारको।
अब भ्रमबाट त सरकारले त आइराखेको छ। अब बालेन शाहले मेयर हुँदा त्यति बेरै भनेका थिए, उनको श्रीमतीको गाडी चेक जाँच गर्दा, प्रहरीले चेक जाँच गर्दा सिंहदरबार जलाइदिन्छु भन्ने कुरा।
तर त्यसको प्रष्टीकरण त डाक्टर साहब उनले मानव अधिकारमा बयान दिँदाखेरि महानगरपालिकाको फोहोर बोकेको गाडी बञ्चरे डाँडामा लाँदाखेरि अवरोध भएको थियो, मैले त्यो प्रसङ्गमा भनेको। तर त्यो श्रीमतीको गाडीको प्रहरी चेक जाँच भएको चाहिँ एकै टाइम परेको भएर संयोग मात्रै मिलेको भनेर उनले प्रष्टीकरण दिएको भनेर आइरहेछ त।
त्यसो भने त्यो कसले उठाएको त्यो चरित्र हत्यामा उनीहरूलाई किन कारवाहीको दायर, जे पनि भन्न पाइन्छ। त्यसो भने ल यो कुरा तपाईँले भनेको मान्ने हो भनेदेखि उहाँले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा झुन्डाउनु भएको चाहिँ हो कि होइन त? के भन्नुहुन्छ तपाईँलाई?
त्यो त हो, देखिया हो।
अनि के गरे त त्यस्तो चाहिँ? अहिले जग्गा मिच्यो भने त्यसो भने त्यो पनि अफवाह भन्लान्, किनभने अहिले यहाँ यिनीहरूको एउटा महेन्द्र बहादुर पाण्डे भन्ने चाहिँ यिनीहरूले परराष्ट्र मन्त्री बनाएको एकजना मै हुँ भन्नेको सुन्छौँ क्या हामी यता कता। त्यस्तो अराजक पनि देशको परराष्ट्र मन्त्री भएको व्यक्ति बोल्छ भन्ने कुरा सुन्दा मलाई लज्जाबोध हुन्छ क्या। अब तिनकै कुरा गर्ने हो भने होइन, तिनले जस्तो किसिमले जस्तो हावभावबाट बोलिरहेका हुन्छन् र जुन सन्दर्भमा हामीले नयाँ पत्रिकामा निस्केको बारेमा कुरा भनिराखेका थियौँ, अब त्योसँग मैले तुलना गर्न खोजिरहेको छु कि अहिले चाहिँ संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेको छ कि छैन?
भनेको छ।
अब परराष्ट्र मन्त्रीले यो महेन्द्रले कालापानी सुनसँग साटिसकेको भन्ने कुरा 2072 साल असार 1 गतेको नयाँ पत्रिकामा छ, त्यो मैले दिएकै होइन, बोलेकै होइन भनेको छ महेन्द्र बहादुर पाण्डेले। भाइ होइन त, उहाँले त्यो यो मैले बोलेकै होइन, यो नयाँ पत्रिका भनेको के के होइन, त्यो भाइले सुनेकै छ त्यो, मैले त्यो अन्तर्वार्तै दिएको होइन भनेको छ उहाँले।
हो।
यो त यो कुनै विदेशीले चलाएको कुनै के यस्तो कुरा भनेको छ उहाँले। अब अहिले प्रधानमन्त्रीले रोस्टममै उभिएर नेपालले पनि विदेशी जग्गा मिचेको छ भनेको छ। अब यो पनि मैले अर्कै सन्दर्भमा भनेको यस्तो भएको भन्ने कुरा भोलि हुँदै हुँदै गयो भने अनि यसको वास्तविकता हराउँदैन। त्यसकारण कसैले पनि अनाधिकृत कुरा बोल्नु हुँदैन, जिम्मेवार मान्छेले त बोल्नै हुँदैन, सङ्केतमा मात्रै बोल्नुपर्छ। लाक्षणिक जस्तो पञ्चायतकालका मन्त्रीहरू उनीहरूमा त्यो क्षमता हुन्थ्यो, किनभने जिम्मेवार पदमा बसेको मान्छेले जस्तो यही बारेमा भारतले के भन्यो त भन्दा सामान्यतः नेपाल र भारत बिचको सीमाङ्कनको जुन काम हो त्यो 95% सम्पन्न भइसकेको छ, 5% सम्पन्न हुन बाँकी छ, तलमाथि भयो भने दुई पक्षीय बसेर विचार विमर्श गर्न सकिन्छ। कति राम्रो सुन्यो त। अब म भारतको दलाल हुँ त? यहाँ त त्यस्तो अर्थ लगाउँछन्। आफ्नो प्रधानमन्त्रीले भनेको कुरा चाहिँ यसो भन्ने, विधि भारत विस्तारवादको कुरा ल्याएर भन्ने, यो त भारतीय दलाल रहेछ भनिदिन्छन्। अब यस्ताको पछाडि लाग्यो भने त भाइ कहाँ पुगिन्छ, कहाँ पुगिन्छ? त्यो चाहिँ म गर्न सक्दिनँ।
प्रधानमन्त्रीको त्यही अभिव्यक्तिले होला अहिले सुस्तामा बारम्बार त्यहाँका नागरिकहरू त्यो उताको दलबलको हेपायती प्रविधि खेप्न बाध्य पनि छन्, त्यो विगतमा देखिरहेकै छ होइन डाक्टर साहब?
अब हो जस्तो त्यस्तो भएको छ भने अब हामीले त्यसमा कस्तो धारणा बनाउने त? किनभने हामीले बोल्यौँ भने सरकारलाई असहयोग गरेको अर्थ हुने भयो, नबोल्यौँ भनेदेखि सुस्ताका जनतालाई एक्लै छोडेको भन्ने अर्थ हुने भयो। कुटी याङ्दीका जनताको कुरा पनि त्यही हो। कुटी याङ्दीका जनता के भन्छन् भनेदेखि आवागमन गर्नु पर्यो भने, वारी आउनु पर्यो भने भारतकै स्वीकृति लिनुपर्ने हुन्छ, पारी त उनीहरूकै देश भइहाल्यो, सम्भवै भएन। त्यसो भने कुटी याङ्दीका जनताले चाहिँ बाँच्ने कसरी त? उनीहरूले औषध उपचार गर्नु पर्दैन, उनीहरूले शिक्षा दीक्षा गर्नु पर्दैन, उनीहरूलाई साह्रो गाह्रो पर्दैन, उनीहरू राजधानीमा आउनु पर्दैन, उनीहरूलाई मुद्दा मामिला पर्दैन, अनि कसरी त्यो सब खेप्ने त? सुस्ताको कुरा यही छ, कुटी याङ्दीको कुरा यही छ कालापानी क्षेत्रको। सरकारले यसलाई चाहिँ चाँडोभन्दा चाँडो हिजैदेखि सल्टाउनेतिर गइदिएको भए यस्तो कुरा नै हुन्थेन। त्यसकारण मैले एउटा वे आउट बताइदिएको छु। कालापानीको जे समस्या यो इतिहासको विरासत, यसमा जद्दोजहद नगरौँ अहिलेलाई। द्विपक्षीय वार्ताको माध्यमबाट बरु हाम्रा जनतालाई धेरै नै चाहिँ असुविधा छ, हामी यसबाट चाहिँ पीडित छौँ। तपाईँहरू आफै ठुलो राष्ट्र पनि हुनुहुन्छ, किन तपाईँहरूले एजेन्डामा राखौँ न यसलाई, कहीँ उनीहरूलाई पनि हाम्रो आवश्यकता पर्ने होला। त्यो बेलामा हाम्रो पनि एउटा मुद्दा एउटा छिराइहाल्नु, ठुलो मुलुक छ, त्यहाँ हेर्नु त डोनाल्ड ट्रम्पले के गरेको छ, भेनेजुएला राष्ट्रपतिलाई राष्ट्रपति प्रासादमा आएर चाहिँ गुन्डालाई जस्तो घिच्चुकमा समातेर लगेर चाहिँ कोचिदिएको छ। ठुला देशको त यही हो। भोलि चाइनाले पनि यस्तो किसिमको गरिदियो भने अनि हामी कसरी टिक्ने त भने नि। परिपक्वता चाहियो हाम्रो त्यो ठाउँमा सरकारसँग आवाज हो नि, सरकारलाई दाहिने देब्रे भनेर हामीलाई फाइदै के हुन्छ र? कुन सरकारलाई बोक्ता पो के भयो, कुन सरकारलाई टोक्ता पो के गयो र? हाम्रो कुरा त्यो होइन। मैले त भनेकै छ गुण दोषको आधारमा, राम्रो काम गरेछ भने थम्सअप, नराम्रो काम गरेछ भने भएन है साथी हो, यति हो कुरा। विरोध पनि छैन। अब विरोध गरेर के हुने हो, समर्थन गरेर के गुम्ने हो र भने नि। यतातिर हाम्रो आशय छ। हामीले अपेक्षा गरेको के भने, जस्तो म विश्वविद्यालयमा थिएँ, विश्वविद्यालयमा हामीलाई अवसर नदिए पनि विश्वविद्यालय कसरी चलाउँदा राम्रो हुन्छ होला भन्नेसम्म आइडिया सेयर गर्लान् भन्ने लागेको थियो। उनीहरूले त उहाँ सुरेश राज शर्मा जो आफै जिन्दगीमा एक दिन क्लास लिएको छैन, एक दिन एक्सनमा गएको छैन, खालि पद र प्रतिष्ठाको लागि मात्रै जिन्दगी नै न्यौछावर गरिदिएको छ, उनैलाई चाहिँ मुख्य व्यक्ति बनाएर हाम्रो त्रिभुवन विश्वविद्यालय चलाउने हो। हामी मऱ्यौँ, हामी त्रिभुवन विश्वविद्यालय चलाउन सक्दैनौँ। केयुबाट एउटा मान्छे टियुमा ल्याउनु पर्ने हो, उहाँलाई बनाउनु थियो भने केयुमै बनाइदिए भएको त, केपी ओलीले पनि बनाइदिएकै थियो के हो केयुमा। अनि तपाईँको अहिले के के नयाँ सरकार बाल के के भन्नुहुन्छ? अब यदि उहाँ हाम्रो हो र नयाँ सरकार हो जसले मलाई त्यो कुरा उठाएछ, उहाँहरूले सोचे जस्तो हो भने केपीले नै अगाडि बढाएको पात्र र प्रवृत्तिलाई मात्रै प्रवर्धन गर्ने शैली चाहिँ कस्तो हो त? त्यो त्यही हो त जेनजी विद्रोहको भावना, त्यही हो सिंहदरबारको काण्डको प्राप्ति, त्यही भनिदिनु पर्ने, अँ यही हो ठिक छ भनिदिनु पर्ने। हामीले त्यो सम्भव छैन, भनिँदैन, हुँदैन त्यस्तो। जसले गल्ती गरे पनि त्यो गल्ती हुन्छ, जसले राम्रो गर्यो भने पनि त्यो राम्रो हुन्छ। हाम्रो सिद्धान्त चाहिँ त्यो हो।
त्यसो भए अस्ति प्रधानमन्त्रीले मधेसवादी दलका नेताहरूसँग वार्ता गर्दाखेरि उहाँ म हिन्दू राष्ट्र र राजाको पक्षमा नरहेको, सङ्घीयताको विपक्षमा नरहेको स्पष्ट अडान राख्नुभयो भन्ने विषय छ। तर एक थरीले भनिरहेको थिए बालेन्द्र शाहले चाहिँ अब बालेन्द्र शाहको नेतृत्वमा यो रासोपाल चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्बहाली गर्ने सम्भावना धेरै छ भनेर मनको लड्डु घिउसँग खानेहरूलाई चाहिँ झड्का लागेको हो डाक्टर साहब।
अब त्यो ती झड्केलाहरूको कुरा भयो। मैले चाहिँ के भनेको थिएँ भनेदेखि बालेन शाहको गन्तव्य अस्पष्ट छ, जबसम्म त्यो स्पष्ट हुँदैन तबसम्म बालेन शाहको विषयमा केही पनि भन्न सकिँदैन भन्ने मेरो कुरा थियो। अब जो मनको लड्डु खान्थे तिनीहरूलाई ती साथीहरू के भन्छन्, मलाई चाहिँ के भन्छन् त? मेरो विचारमा अहिले पनि उनको गन्तव्य अस्पष्ट नै छ। 50% चाहिँ अब क्लियर भयो, उनले राजतन्त्र ल्याउँदैनन्, सङ्घीयता खाँदैनन्, हिन्दू राज्य हुँदैन, यति चाहिँ क्लियर भयो, 50% क्लियर भयो। अब जुन पुराना दलहरू जस्तो लडन्त गर्ने, भिडन्त गर्ने, मध्यावधि ठोक्ने, सत्ताधारी दलको अध्यक्षसँग इत्यादि गर्ने, त्यो गर्छन् कि गर्दैनन् त? त्यो क्लियर छैन, अहिले पनि त्यो क्लियर छैन। उनीहरूले जुन मेरो विचारमा उनीहरूले 2-2 वर्षको प्रधानमन्त्रीत्वको लागि एग्रिमेन्ट गरेका छन्, त्यो हो कि होइन त?
तर रवि लामिछाने त उहाँलाई यो 5 वर्ष होइन अर्को 5 वर्ष पनि दिन तयार छु, म त्याग गर्न तयार छु भनेर पटक पटक भनिरहेछन्।
प्रचण्ड त 50 वर्ष भन्थे, जाबो 5 वर्ष त के हो र 50 वर्षको तुलना, अझै 45 वर्ष फरक छ। त त्यस्तो हालत भयो भनेपछि यिनीहरू त के हुन् र? उनीहरू त विचार दर्शन सिद्धान्तबाट राजनीतिमा आएका, जीवन नौछावर गरेर 50 लाखको त उनीहरूको माथि टाउकाको मूल्य तोकिएको थियो। त्यस्ता त्यस्ता निस्कियो भने जेठा मामाको त्यो गति, कान्छा मामाको भाङ्राको गति, के त्यो कुरा भयो? केही कुरा गऱ्यो भने हामीलाई सजिलो हुन्छ। Right man right place, reward and punishment, first come first serve हुनु पऱ्यो नि केही त। साधारण एउटा चाहिँ बफेमा जाँदाखेरि पनि फर्स्ट कम फर्स्ट सर्भ हुन्छ, एक कप कफी लिँदाखेरि। यहाँ त मन्त्री प्रधानमन्त्री हुने कुरा छ। त्यसकारण अहिलेसम्म दलहरूले जहाँ भाँडभैलो गरेका थिए त्यसलाई करेक्सन गर्दै तीमा रहेको जनतालाई कुनै न कुनै हिसाबले चाहिँ बेनिफिसियरी बनाइयो भने बल्ल मान्छेले पुराना कुराहरू बिर्सिन थाल्छन्। जस्तो बालेन शाह मेयर भए, बालेन शाहले काठमाडौँमा नराम्रो गरे अथवा भ्रष्टाचार गरे, यस्तो गरे भन्ने कुरा कसैले पनि भनेको थिएन। बालेन शाह अहङ्कारी छन्, कोहीसँग बोल्दैनन्, कसैसँग सम्पर्कमा आउँदैनन् पनि भनेका थिए। तर त्यो कुरालाई मान्छेले मेन स्ट्रिमिङ गरेका थिएनन्, किनभने काठमाडौँ सफा थियो, किनभने बालेन शाहले भ्रष्टाचार गरे भनेर एकजनाले पनि भनेको थिएन। मान्छे मूर्ख त होइन रहेछ नि त, मिडिया पनि पूर्वाग्रही त होइन रहेछ नि त। लु बालेन शाहले भ्रष्टाचार गर्यो भनेर अहिले पनि भनेको छ त कसैले? एक दिन एकजनाले भनेको छ त?
त्यो प्रश्न उठाउनै सकेको छैन, होइन होला।
त भनेपछि मूर्ख मात्रै हुन्छन् भन्ने त होइन रहेछ नि त। बालेन शाहलाई मन नपराउने मानिसहरू अत्यधिक होलान् मिडिया पुरानो प्रवृत्तिका, तर त्यो काल्पनिक आरोप त उनलाई लगाएको छैन त खोइ। विदेशी दलाल यस्तो पनि अब अहिले चाहिँ बिस्तारै के के भन्दैछन्, तर मुखर ढङ्गले त्यसलाई पनि बरु सुदन गुरुङ के के भनेका छन्, बालेन शाहलाई त उस्तो भनेका छैनन् त। त्यस कारणले सबै मान्छे मूर्ख हुन्छन् भन्ने कुरा होइन, होइन। तर यहाँसम्म त्यो व्यापार चल्यो, सदाकाल त्यो व्यापार चल्दैन। भनाइ नै छ, केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ अरे क्या, तर सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सम्भव हुँदैन अरे। जस्तो यही राज संस्थाको हकमा, हिन्दू राज्यको हकमा, सङ्घीयताको हकमा अघि तपाईँले भने जस्तो मनको लड्डु खानेहरूले यहाँसम्म त मनको लड्डु खाए नि, हे हाम्रो बालेन शाह भन्थे, यहाँ आएर त बिरालो त म्याउ गर्नु परिहाल्यो। अब यो च्याप्टर क्लोज भयो। अब गन्तव्यमा जाने चाहिँ तरिका के हो त? त्यो त बाँकी नै छ, त्यसपछि मात्रै भन्न सकिन्छ। जस्तो मैले अघि 5-7 वटा एजेन्डा दिएँ नि त, त्यो एजेन्डाले सरकारको मेसेज सही दिएको छैन तल। अर्थमन्त्री र प्रधानमन्त्रीकै बिचमा, अर्थमन्त्री र जलस्रोत मन्त्रीकै बिचमा, सांसदहरू र कर्मचारीहरूकै बिचमा। अब देखियो नि त आज एउटा त्यो पनि मलाई हास्यास्पद लाग्यो, एउटा परराष्ट्रको सहसचिव पक्राउ पर्यो भन्ने कुरा आयो, उसले गरेको त्रुटि चाहिँ सुब्बा हुँदा भन्ने छ। के त्यत्रो काम सुब्बाले नै गर्दो रहेछ नेपालमा? जहिले पनि तलकालाई बलिको बोको बनाउने क्या। पहिला एउटा सचिव थियो, सञ्चार सचिव, त्यसले बालुवाटारको फाइल शाखा अधिकृत हुँदाखेरि उठाएको थियो भनेर धरपकड गरेको थियो। त्यो मान्छे चाहिँ रिटायर भइसक्यो कि विदेश भासियो त्यो कुरा मलाई थाहा भएन। यस्तो अब सुब्बाले, एउटा सुब्बाले अब नक्कली भुटानीको प्रकरण हामीलाई जिउँदै थाहा छ, ओके। त्यो नक्कली भुटानी प्रकरणको सन्दर्भमा पनि केपी ओलीलाई बदनाम गर्ने हिसाब भयो, यो आरजु राणालाई बदनाम गर्ने मतलब आरोपित गर्ने हिसाब भयो, तर त्यो बदनाम गरे जस्तो देखियो परिणामले, होइन। बालकृष्ण खाँड बाहिरै घुमिरहेको थिए, टोपबहादुर रायमाझी जेलको जेलै भए, यसले राम्रो गर्दैन नि त। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने मैले सिद्धान्तमा जोड दिँदैन नि, पारदर्शिता चाहियो। तपाईँले पनि भन्नु पर्यो, मैले पनि भन्न सक्नु पर्यो, यो है कुरा। जस्तो यही बालेन शाहको चाहिँ त्यो दुलै आजै मात्रै मैले सुने कि बञ्चरे राणाको गाडी भनेर। म अब त्यति बेर त्यो गाडी त्यो फोहोर उठाउने क्रममा असहयोग गरे बापत एक ट्रक फोहोर चाहिँ यातायात मन्त्रालय अगाडि लगेको मात्रै मैले सुनेको थिएँ त। त्यति बेरका यातायात मन्त्री रघुवीर महासेठसँग द्वन्द्व भएको कुरा मात्रै मैले सुनेको थिएँ। यो भाइले भनेको कुरा मैले आज मात्रै सुनेँ।
यो मानव अधिकार आयोगमा बयान दिँदाखेरि को भनेर मैले त्यतिखेरै समाचार पढाएको थिएँ।
ए
यो मैले कुनै बेला डाक्टर साहबलाई यो सूचना दिउँला, मैले जानेको कुरा भन्ने लागेको थियो, आज सन्दर्भ मिलेर मैले त्यसरी भन्नु।
आयो। त्यसो भएको हुनाले अब प्रधानमन्त्री अथवा अहिलेको सरकार माथि त महत्त्वपूर्ण 5-7 वटा बुँदाहरूले उहाँहरूको असफलतातर्फ चाहिँ इङ्गित गरि नै राखेको छ।
तर पनि अब 52 लाख जनताले जुन मत दिए त्यो अनुसारको अपेक्षा चाहिँ गरिरहेछन्। यद्यपि सकारात्मक ऊर्जा प्राप्त हुने आशय छैन, त्यो किसिमको सरकारको कार्यशैली छैन भनिराख्दा पनि यो आम मानिस चाहिँ निराश बन्ने परिस्थिति बन्दै गएको डाक्टर साहब।
मानिसहरूमा त त्यो निराशाको सूचकाङ्क त पक्कै छ। यसमा यसलाई हामीले चाहिँ लिपापोती गर्नु भनेको सरकारलाई अझ अप्ठ्यारोतिर धकेल्ने कुरा हुन्छ। यी जो बुँदाहरू मैले उठाएँ, यी बुँदाहरूमा क्लियरिफिकेसन दिनुपर्ने हुन्छ सरकारले। जस्तो जुन करको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा आयो नि त होइन, विद्युतमा भ्याटको कुरा आयो। आधारभूत रूपमा मानिसलाई जकेट्ने यो कर प्रणाली रहेछ क्या। अर्कोतर्फ अघि संविधान के के भन्ने कुरा आयो नि त होइन। यी तिनवटा अधिकार नै यस्ता हुन् जसलाई चाहिँ संविधानले ग्यारेन्टी गरेको छ। शिक्षाको अधिकार छ, स्वास्थ्यको अधिकार छ नि त होइन, अझ रोजगारीको अधिकार पनि छ त्यहाँ त। भाइले यस्तो उमेरमा यी यहाँ चाहिँ ट्याँ ट्याँ गरेर पेट पाल्नु परिरहेछ। अनि फेरि यसमा पनि भक्तिभाव नै गर्ने भने म भाइहरूको आवाज दिइरहेको छु, भाइहरूले मलाई नै टोकस्ने हो भने अनि हामी लक्ष्यमा कहिले पुग्ने त? मलाई के छ र, म त के भन्ने, अब आएर त म त एक प्रकारले रिटायर फेजमा छु, पेन्सन दिन्छ मलाई विश्वविद्यालयले, एक रत्ती मलाई प्रब्लम छैन। तर भाइहरूलाई त प्रब्लम छ नि त। भाइहरूले एउटा बाटो पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, समृद्धि पाउनु पर्यो, सुशासन पाउनु पर्योमा मात्रै मेरो चासो। ल मलाई दिइहाल्यो, ल एउटा पदै दिइहाल्यो भने पनि कुन चाहिँ पद दिन्छन् होला जो प्रोफेसरभन्दा माथि हुन्छ? ल भन्नु त मन्त्री त दिँदैन होला, पार्टीको नेता त बनाउँदैनन् होला। अहिले म फर्केर हेर्छु के गरी सांसद भएको भए मेरो पनि हाम्रो यो आशिका तामाङको हालत हुने रहेछ, न बोल्न पाइन्छ न निल्न पाइन्छ। यही ठिक हो नि त मलाई त। त्यस कारणले यो मेरो पदको लडाइँ होइन। साथीहरूलाई एसुरेन्स चाहिन्छ, मेरो वर्ड चाहिन्छ भने म पदको पछाडि छैन। त्योसँग सम्बन्धित विषय पदको आकाङ्क्षा थियो जुन बेला एनर्जेटिक एज थियो, जुन बेला विश्वविद्यालयको बर्बादी रोकौँ, यस्तो गर्न नदिउँ भन्ने एउटा स्पिरिट थियो, त्यो बेला पद पाइएको भए अब हिसाब। अब अहिले त अहिले कस्तो के भन्छ न, कुनै पदमा गइयो भने अब आफ्ना लागि त्यहाँ केही गर्ने कुरा आउँदैन, सेवा गर्ने मात्रै कुरा आउँछ, मेवा खान पाइँदैन त्यहाँ। किनभने दाहिने गर्ने बित्तिकै अहिले बालेन शाहमाथि त प्रश्न उठ्न थालिसक्यो भने मेरो के हाल होला त्यहाँ भन्नु त। त्यस कारणले पदसँग सम्बन्धित कुरा छैन। मलाई त सबभन्दा सुविधा यहीँ अहिले नै छ, यही मेरो लागि ठिक छ।
जस्तो गृहमन्त्रीले तराईको आगो साम्य पाटनलाई जुन किसिमका सम्झौता सहमतिहरू गर्नुभयो, त्यस्तै हिन्दू सम्राट सेनाहरूले राखेको मागमा जुन हिन्दू राष्ट्र बनाउने 3 महिनाभित्र चाहिँ छलफल थाल्ने भन्ने विषय उठे पछाडि अलिकति त्यस विरुद्धमा खबरदार धर्मनिरपेक्षतालाई चलाउला भन्ने किसिमको आशय अभिव्यक्ति आइरहेछ। तर देशमा भनिन्छ 94% ओमकार परिवार छ भनिन्छ हाम्रो नेपालमा। यो आस्थाको केन्द्रलाई सहमतिको आधारमा कसैले त्यो गर्यो भने किन यत्रो आपत्ति रडाको विषय बनाउनु पर्ने हो डाक्टर साहब?
अनि त्यो यो तर्क नै मिल्दैन, यो प्रश्न नै मिल्दैन। यो चाहिँ संविधान अनुसार नेपाल धर्मनिरपेक्ष छ। अब यसलाई धर्म राज्य बनाउने हो भनेदेखि मेरो विचारमा उपयुक्त प्रक्रियाबाट अगाडि जानुपर्ने हुन्छ। जस्तो नेपालीहरू चाहिँ कस्ता छन् भने उनीहरूलाई सङ्घीयता मन पर्दैन, चित्रबहादुर केसीलाई भोट हाल्दैनन्, हिन्दू राज्य चाहिन्छ राप्रपालाई भोट हाल्दैनन्। अनि तपाईँ काशी जानु कुतीको बाटो, कसरी तपाईँको राज्य हिन्दू हुन्छ? तपाईँ 94%, म अझ 1% थपिदिन्छु, ओमकार गर्दाखेरि 95% छ यहाँको। भोट आउने बेलामा त्यो एजेन्डा लिएर गयो भनेदेखि एक सिटले पनि जित्दैन भनेपछि हिन्दू राज्य कसलाई चाहिएको त नेपालमा? खालि ठाडो टिको, पहेँलो लुगा, जटा इत्यादि पाल्दैमा हिन्दू राज्य भइहाल्छ त नेपाल? राजतन्त्रको हकमा पनि मैले यही कुरा भन्दैछु, 3टा भन्दा 4टा उपायबाट राजतन्त्र आउँदैन। कि अस्ति जेनजी जस्तो आम विद्रोह गर्नु पर्यो, कि प्रतिनिधित्व दुई तिहाई जस्तो अहिले नै बालेन शाहको हकमा, रासोपाको हकमा अघि भन्दै थिए, दुई तिहाईबाट संविधान संशोधन गरेर नेपाललाई हिन्दू राज्य बनाए पनि हुन्छ, राजतन्त्र ल्याए पनि हुन्छ, सङ्घीयता मिल्काए पनि हुन्छ। अब न प्रतिनिधिले केही गर्ने, न जनमत त्यसरी आउने, अनि मलाई हिन्दू राज्य चाहिन्छ, सङ्घीयता चाहिँदैन, तपाईँले भनेर हिन्दू राज्य आउने, तपाईँले भनेर सङ्घीयता जाने, तपाईँले भनेर राजतन्त्र आउने हो, तपाईँको हातमा छ त्यो।
यी हुन् नि प्रक्रिया त। ठिक छ, अब आगो लगाएर आउने हो भनेदेखि त्यसो गर्दाखेरि त हुँदो रहेछ भन्ने दृष्टान्त त भर्खरको अग्निकाण्ड छ, त्यो गर्न पनि नसक्ने। अनि चाहियो कि चाहियो भन्ने, अब चाहियो कि चाहियो मैले हिजो पनि भनेको थिएँ, मलाई केही कुरा चाहियो भन्दैमा आइहाल्छ त हातमा, कि आफूलाई बेच्नु पर्यो कि बालेन शाहको समूहमा म पर्नु पर्यो, कुनै तेस्रो उपायबाट मैले केही पाउँदो हुँ, त्यही कुरा हो यो।
त्यसो अहिले जुन किसिमले राज संस्था अथवा हिन्दू पक्षधरहरूले जुन किसिमको माहौल बनाइरहेछन्, हस्ताक्षर अभियान गरिरहेछन्, त्यसले केही असर गर्दैन?
अब हस्ताक्षर आफैले त के असर गर्छ र, त्यसलाई चाहिँ सार्थक बनाइदिनु पर्यो नि। जस्तो रासोपाले त्यसलाई हस्ताक्षर मार्फत सार्थक बनाइदियो। अब यो राजा र हिन्दू धर्मको कुरा गर्नेहरूसँग चाहिँ यसलाई सार्थक बनाउने विधि के छ त? त्यो भयो भने हुन्छ। त्यसको लागि अघि मैले भने कि आम विद्रोह गर्नु पर्यो कि जनप्रतिनिधित्वको बाटो जानु पर्यो। तेस्रो बाटो भनेको चाहिँ सैनिक टेकओभर छ, सेनाले टेकओभर गर्नु पर्यो। यो तिमीहरूबाट भएन, यो 95% हिन्दू भएको देश हो र यो धर्मराज्य हुन्छ कि सेनाले भनिदिनु पर्यो कि विदेशी हस्तक्षेप हुनु पर्यो। विधि त यिनै हुन् नि त। अनि त्यसै चाहियो चाहियो भन्नुहुन्छ, मलाई त्यही केटी चाहियो, त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भन्दैमा म त्यो केटी पाउँदो हुँ? दुनियाँमा त्यसरी पाइन्छ? बरु आत्मदाह गर्छ त्यसले, तर त्यो केटी पाउँदैन नि उसले। केटी पाउने पनि सर्टेन प्रक्रिया होला नि त। लभ गर्नु पर्ला, त्यो लभ सक्सेस हुनु पर्ला, मगनीमा जानु पर्ला, दुवै पक्षको एग्रिमेन्टबाट विवाह मण्डपमा बसिएला, त्यसपछि नै त्यही केटी पाइने होला कि मलाई त्यो केटी चाहियो भन्दा ठ्याप्पै पाइने हो त? विधिभन्दा बाहिरबाट यस्तो कुराहरू हुँदैन भन्ने चाहिँ यसको सन्दर्भ हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल हस्, धन्यवाद।